हाउ? कसरी? गफ गरेर T20 खेलेर टेस्ट राष्ट्र बन्न सकिन्छ? हामीले कमजोर तयारी गरिरहेका छौँ। यो प्रश्न बारम्बार नेपाली क्रिकेटमा आउनेछ। यो प्रश्न बारम्बार नेपाली क्रिकेटमा आउन जरुरी पनि छ। नेपालले ओडिआईमा लगातार खेलिरहने हो, लगातार ओडिआई स्टाटस बनाइरहने हो र आइसिसीलाई हामी एसोसिएट देशका नम्बर 1 टिम हौँ भनेर देखाउने हो भने यो घरेलु क्रिकेटको संरचनाले त्यो दावा गर्ने तपाईलाई हक दिँदैन। कुनै पनि प्रतियोगिता खेल्नुभन्दा अगाडि गरिएका 10-15 दिनका क्याम्पले नेपालको ओडिआई क्रिकेट धान्दैन, नेपाल टेस्ट राष्ट्र बन्ने बाटोमा जाँदैन। हामी कमजोर तयारी गरिरहेका छौँ। के हामी तयार छौँ? यो प्रश्न नेपाली क्रिकेटको आकाशमा अहिले मडारिरहेको छ। विगत 2-4 दिनदेखि नेपालको मौसम पनि त्यस्तै छ र नेपालको क्रिकेटको अवस्था पनि त्यस्तै रहेको छ। यो प्रश्न किन पनि आइरहेको छ नेपाली क्रिकेटको आकाशमा अहिले भन्दाखेरि, जसरी नेपालले प्रदर्शन गरिरहेको छ पछिल्ला सिरिजहरूमा, यसपछि यही नतिजालाई मात्रै नहेरौँ, नेपालको तयारी कस्तो छ। हामी दुईटा म्याच जित्ने बित्तिकै प्रश्न गर्ने गर्छौँ कि नेपाल अब टेस्ट राष्ट्रको बाटोमा कहिले जान्छ, तर हामीले हाम्रो धरातल बिर्सिरहेका छौँ। टेस्ट राष्ट्र बन्नको लागि आइसिसीले नियम छुट्याइदिएको छ, त्यो नियम कसैले पनि पढेको छैन, समर्थकले त पढेकै छैनन्, तर यहाँ क्यानले पनि पढेको छैन। नेपाल T20मै रुमलिरहेको छ, नेपाली महिला विशेष गरी T20मै रुमलिरहेको छ र सँगसँगै नेपालको पुरुष टिम पनि T20मा मात्रै रुमलिरहेको छ। यस्तो अवस्थामा टेस्ट क्रिकेटको सपना देख्नु दिवा सपना मात्रै हो। यो कुरालाई आम समर्थकले पनि बुझ्न जरुरी छ र क्यानका सम्बन्धित मान्छेहरूले पनि यो विषयमा भ्रम फैलाउन अब रोक्नुपर्छ। अब गर्नुपर्छ के क्यानले? हामीले तयारी के गरिरहेका छौँ, के को लागि तयारी गरिरहेका छौँ? नेपालमा नेपाली क्रिकेटको विकासको लागि विभिन्न T20 franchise गेमहरू भइरहेका छन्, तर क्रिकेटको मूल जरो मानिने, क्रिकेटको सबैभन्दा महत्त्वपूर्ण फर्म्याट मानिने टेस्टको लागि हामीले के गरिरहेका छौँ? टेस्टलाई छोडिदिउँ, अहिले टेस्टलाई छोडिदिउँ, अहिले कुरा गरौँ ओडिआईको। ओडिआईमा नेपालले स्कटल्यान्डमा गएर 3 म्याच जित्यो। 3 म्याच नेपालले कसरी जित्यो? अहिले मलाई के लाग्छ भन्दाखेरि नेपालले 6 महिनासम्म ओडिआई क्रिकेट खेलेको थिएन। नेपालमा PM cup खेलेको थियो, त्यो बाहेक अरू ओडिआईका कुनै पनि खेलहरू खेलेको थिएन। त्यस्तो अवस्थामा नेपाली खेलाडीहरू स्कटल्यान्ड गए। सबैले अनुमान के लगाइरहेका थिए? स्कटल्यान्ड सिरिजमा नेपालले 3 खेल जित्ने सम्भावना कम रहेको छ। त्यो स्कटल्यान्डका कप्तानहरूले पनि भनेका थिए र नेदरल्यान्डका कप्तानले पनि भनेका थिए खेल सकिएपछिको पोस्ट म्याच एनालाइसिसमा। नेपालले 3 म्याच जित्यो र राम्रा स्कोरहरू पनि बनायो। अब नेपाली ब्याटर अथवा नेपाली ब्याटिङ लाइनअप अथवा नेपालको बलिङ लाइनअप अथवा फिल्डिङ सही हातमा छ भन्ने हामीले सबैले अनुमान गऱ्यौँ। हामी त्यही अनुमानमा रमाइरहेका छौँ। तपाईँहरूले हेर्नुभयो भने युएको म्याच हेर्नुहोस्, अमेरिकाको म्याच हेर्नुहोस् र नेदरल्यान्ड र स्कटल्यान्डको म्याच हेर्नुहोस्, उनीहरूको ओडिआई खेल्ने ढाँचा शैली नै फरक प्रकृतिको रहेको छ। यस्तो लाग्छ 20-25 ओभर पछि नेपाली ब्याटरहरू आत्तिन्छन्। तपाईँले खेल हेर्नुभयो भने त्यो पनि महसुस गर्न सक्नुहुन्छ। नेपाल र अमेरिका विरुद्धको तेस्रो खेल जो युएस सिरिजमा रहेको तेस्रो खेल थियो, तेस्रो खेलमा कमेन्टेटरहरूले भनिरहेका थिए कि नेपाली ब्याटरहरू हडबडाइरहेका छन्, आत्तिरहेका छन्, उनीहरूलाई ओडिआई खेल्ने बानी नै छैन। उनीहरूले सही भनिरहेका छन्, उनीहरूले सही भनिरहेका छन्, नेपाली खेलाडीलाई ओडिआई खेल्ने बानी नै छैन। हामीले तयारी नै कम गरिरहेका छौँ। वर्षमा 15-20 दिन PM cup खेलेर नेपालले ओडिआई स्टाटस जोगाउन सक्दैन। यो विषयमा एकदमै मिहिन ढङ्गले सोच्नुपर्ने जरुरी छ। अफगानिस्तानले किन टेस्ट स्टाटस पायो, आयरल्यान्डले किन टेस्ट स्टाटस पायो, नेदरल्यान्ड्स, स्कटल्यान्ड, अमेरिका किन टेस्ट राष्ट्र बन्ने कगारमा रहेका छन्? किनकि उनीहरूसँग घरेलु क्रिकेट यति बलियो छ कि कुरै नगरौँ। हामी दुईटा प्रदर्शनको आधारलाई लिएर हामी मिडियामा बोल्छौँ, हामी वक्तव्यबाजी गर्छौँ, हामी फेसबुक स्टाटस राख्छौँ। अब नेपाल टेस्ट राष्ट्र बन्ने बाटोमा रहेको छ। टेस्ट राष्ट्रको कुरा छोडिदिउँ, नेपालले ओडिआई स्टाटस कसरी बचाउला, यो चिन्ताको कुरा भइसकेको छ। नेपालले आधाभन्दा बढी खेलहरू खेलिसकेको छ CWC league 2 का र 7औं स्थानमा रहेको छ। युए सिरिजमा अब नेपालले खेल्न बाँकी युएसँग मात्र रहेको छ। त्यसपछि नेपालसँग 16 म्याच रहनेछन्।
अब हामीले युएको म्याचलाई पनि जोड्ने हो भने नेपालले 17 म्याच खेल्न बाँकी रहेको छ। 17 म्याचमा नेपालले कम्तीमा 14 म्याच जित्नुपर्नेछ। 14 म्याच जितेको खण्डमा नेपालसँग 28 अङ्क हुनेछ र नेपालसँग अहिले खातामा 12 अङ्क रहेको छ। 12 र 28 गर्दा 40 अङ्क हुनेछ र कमसेकम शीर्ष 4मा पर्ने होडमा रहनेछ। तर यही प्रदर्शन रह्यो भने शीर्ष 6मा पर्ने टोलीले ओडिआई स्टाटस बचाउने कुराहरू आइरहेका छन्। शीर्ष 6मा पर्नको लागि पनि नेपाललाई गाह्रो हुन देखिन्छ। हामीले तयारी कम गरिरहेका छौँ। एउटा पिएम कपले नेपालको ओडिआई खेल धान्न सक्दैन। यो विषयमा सोच्न र बेलैमा काम गर्न जरुरी रहेको छ। नेपालको घरेलु क्रिकेटको फर्म्याट कस्तो रहेको छ त्यो त जगजाहेर छ। यो फर्म्याटमा हामी 20, 21, 22, 23, 30 जना खेलाडीहरूसँग घुमिरहेको छ नेपाली क्रिकेट। हामी त्यही खेलाडीहरू यो आउनुपर्छ त्यो जानुपर्छ भनिरहेका छौँ। म यहाँनिर खेलाडीलाई दोष दिन्न, खेलाडीलाई दोष दिनुको कुनै अर्थ रहँदैन। तपाईँ वर्षभरि T20 cricket खेल्नुहुन्छ र तपाईँ ओडिआईमा गएर पर्फर्म गर्न सक्नुहुन्न। तपाईँ वर्षभरि T20 game खेल्नुहुन्छ र तपाईँ टेस्ट राष्ट्र बन्ने बाटोमा जान सक्नुहुन्न। यो कुरालाई स्वीकार्नुपर्छ। तपाईँ हामी आम समर्थकले नै स्वीकार्नुपर्छ र क्यानले पनि स्वीकार्नुपर्छ। यदि नेपालले ओडिआई स्टाटस बचाउने हो भने नेपाल मल्टिपल डे क्रिकेटमा जानै पर्छ। नेपालले घरेलु मैदानमा मल्टिपल डे क्रिकेट खेल्यो भने नेपालले ओडिआईमा चाहेको जस्तो प्रदर्शन गर्न सक्नेछ। 20 ओभर खेल्न अभ्यस्त भइरहेका खेलाडीहरू 50 ओभर खेल्न भनेपछि उनीहरूको मानसिक शारीरिक अवस्थाले उनीहरूलाई साथ दिँदैन। यहाँ रोहित पौडेललाई गाली गर्नुको, कुशल भुर्तेललाई गाली गर्नुको, दिपेन्द्र सिंह ऐरीलाई गाली गर्नुको अथवा सोमपाल कामी र करण केसी, सन्दीप लामिछाने, ललित राजवंशीलाई गाली गर्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। खेलाडीको बानी नै लगातार T20 खेल्ने भइसकेपछि ओडिआईमा पर्फर्म गरेन भनेर भन्नु यो न्यायसङ्गत हुँदैन। नेपालले ओडिआई स्टाटस जोगाउनको लागि, नेपालले लगातार ओडिआई खेल्नको लागि, नेपाल टेस्ट राष्ट्र बन्ने बाटोमा जानको लागि नेपालले आजबाट होइन अहिलेबाट नै घरेलु क्रिकेटको संरचना परिवर्तन गर्नु आवश्यक रहेको छ। जसरी नेपालले नेपाल प्रिमियर लिगको तयारी गरिरहेको छ त्यसरी नै अब मल्टिपल डे क्रिकेटको पनि तयारी गर्नुपर्ने हुन्छ। जय ट्रफीमा 4 टिमहरूलाई खेलाएर multiple day cricket Nepal test राष्ट्र बन्ने बाटोमा जाँदैन, नेपालले ओडिआई बन्ने बाटोमा पनि जाँदैन। सधैँ भगवान दाहिना हुँदैनन्, यो कुरालाई स्वीकार्नुपर्छ। सधैँ खेलाडीले पर्फर्म गर्न सक्दैनन्। अमेरिकाका खेलाडी छन् मिलिन्द कुमार, उनी लगातार 50 रनहरू बनाइरहेका छन्। अमेरिकाका अन्य खेलाडीहरू पनि हेरौँ, युएका खेलाडीहरू हेरौँ, उनीहरू लगातार एउटै खेलाडीले पहिलो म्याचमा पनि रन बनाएको छ, दोस्रो म्याचमा पनि रन बनाएको छ, तेस्रो म्याचमा पनि रन बनाएको छ। उनीहरूसँग निरन्तर प्रदर्शन गर्ने जज्बा रहेको छ, शारीरिक र मानसिक रूपमा तयार रहेका छन्। नेपाली खेलाडीहरूले सोध्छन् म यो खेलमा राम्रो प्रदर्शन गर्छु भनेर, तर उनीहरूलाई त्यो बानी छैन। उनीहरूले लामो समयसम्म लामो फर्म्याट खेलेको उनीहरूसँग अनुभव छैन। नेपालका अहिलेका असिस्टेन्ट कोच ज्ञानेन्द्र मल्लले भनेका थिए, T20 खेल यदि भइदिन्छ भने अथवा यो ओभर घटिदिन्छ ओडिआईमा र 20 ओभरको आसपासमा खेल रहन्छ भने नेपालले जित्नेछ, यो उनले भनेका थिए। क्यानाडामा जुन नेपालले सिरिज खेलेको थियो त्यो सिरिज पनि नेपालले हारेको थियो। त्यो सिरिजमा हुने बेलामा कान्तिपुर टिभीमा ज्ञानेन्द्र मल्लले भनेका थिए। अहिले उनै रहेका छन् एसिस्टेन्ट कोच, उनलाई यो विषयमा बढी जानकार हुनुपर्छ। पारस खड्का आफै लामो समय नेपालको लागि गेम खेले, डिभिजन क्रिकेट खेले, उनलाई थाहा हुनुपर्छ। T20 क्रिकेटले नेपालको क्रिकेटको ग्रास रुटलाई बलियो गराउँदैन। रमाइलो हुन्छ, समर्थकले सबैभन्दा मन पराउने खेल नै T20 खेल हो, यसमा कुनै दुई अर्थ छैन, दुई मत छैन। तर T20का लागि खेलाडी उत्पादन गरिरहने हो भने नेपालले मल्टिपल डेमा अहिले नै आगामी मिटिङबाट नै क्यानले एउटा विशेष ढाँचा ल्याउनु पर्नेछ। हाम्रो तयारी पुगिरहेको छैन। हामीले जे तयारी गरिरहेका छौँ त्यो तयारीले नेपालले ओडिआई स्टाटस बचाउन पनि हम्मे हम्मे पर्नेछ। नेपाली खेलाडीहरूले त्यो मैदानमा गएर पर्फर्म गर्न पनि गाह्रो हुनेछ। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई म। यो उदाहरण के हो भन्दा ललित नारायण राजवंशी नेपालका prime slow left arm orthodox bowler, उनी घरेलु क्रिकेटमा PM कपमा उनी प्रभावशाली रहेका छन्। PM कपमा उनी शीर्ष स्थानमा रहने गर्छन् जहिले पनि। र नेपाली खेलाडीहरू विदेशी स्लो लेफ्ट आर्म अर्थोडक्स बलरसँग जहिले पनि आउट भइरहेका छन्। यसले अनुमान गर्न सकिन्छ कि स्लो लेफ्ट आर्म अर्थोडक्स बलरसँग खेल्ने नेपाली जुन अनुभव छ त्यो अनुभव नै पुगेको छैन। जुन प्र्याक्टिस गर्नुपर्ने हो त्यो प्र्याक्टिस नै पुगेको छैन। ललितले घरेलु क्रिकेटमा लिइरहेका छन्, बाहिर लिन सकिरहेका छैनन्। यहाँ बलरलाई पनि प्र्याक्टिस पुगिरहेको छैन र ब्याटरलाई पनि यहाँ अनुभव पुगिरहेको छैन। यो सिराबाट अब नेपाली क्रिकेटलाई नहेर्ने हो भने, यहाँबाट यो जरोबाट नेपाली क्रिकेटलाई अब माथि ल्याउन नसोच्ने हो भने नेपाली क्रिकेट फेरि उही 14 को ताका जानेछ। सन् 2014मा जब नेपालले पहिलोपटक T20 विश्वकप खेलेर आयो, त्यो समयमा पनि विमानस्थलमा ओर्लिने बित्तिकै हालका क्यानका सचिव त्यो बेलाका कप्तान पारस खड्काले भनेका थिए कि हामी अबको 10 वर्षमा टेस्ट खेल्नेछौँ। र 2024मा नेपालले 10 वर्ष लगाएर बल्ल पहिलो T20 अथवा बल्ल दोस्रो T20 world cup खेल्यो र त्यसपछि पनि फेरि त्यही खालका वक्तव्यबाजीहरू आए कि नेपाल अबको केही वर्षमा टेस्ट नेसन बन्नेछ। हाउ, कसरी? गफ गरेर T20 खेलेर टेस्ट राष्ट्र बन्न सकिन्छ? यही टिमले, यही फर्म्याटले, यही घरेलु संरचनाले के नेपालले टेस्ट राष्ट्र बन्न सक्ने बाटोमा जानेछ? त्यो मलाई भन्दा बढी क्यानका साथीहरूलाई थाहा छ। क्यानका साथीहरू यो विषयमा एकदमै धेरै जानकार हुनुहुन्छ, तर मिडियामा बोल्दाखेरि समर्थकको लागि बोलिदिनुहुन्छ। समर्थकले प्रदर्शन भयो भने खुसी मान्नेछन्, त्यो टेस्ट होस्, घरेलु क्रिकेट होस् अथवा ओडिआई होस् अथवा T20 होस्, हामीलाई नेपाली क्रिकेटको गेम चाहिएको छ, हामी हाम्रो टोलीलाई समर्थन गर्न चाहन्छौँ। तर हरेक म्याचमा यो लज्जास्पद प्रदर्शन नेपाली समर्थकले सह्य गर्दैन। कहिलेकाहीँ भन्ने गर्नुहुन्छ र क्यानलाई, खेलाडीलाई गाली नगरौँ। हो, खेलाडीलाई गाली नगरौँ एक हदसम्म। अहिलेको कन्डिसनमा हामी खेलाडीलाई गाली गरिहाल्नु पर्ने अवस्थामा छैनौँ, समर्थकहरूले यो कुरा बुझ्नुपर्छ। तर क्यानलाई किन गाली नगर्ने? क्यानलाई गाली किन नगर्ने? तपाईँ सपना देखाउनुहुन्छ टेस्ट राष्ट्रको, तपाईँ सपना देखाउनुहुन्छ ओडिआईमा सर्वश्रेष्ठ टिम बन्ने सपना देखाउनुहुन्छ र तपाईँ मैदानमा टाइँ टाइँ फिस हुनुहुन्छ। खेलाडीलाई त्यो अनुभव नै दिनुभएको छैन, त्यो प्र्याक्टिस नै दिनुभएको छैन, त्यो एक्सपोजर नै दिनुभएको छैन। कुनै पनि प्रतियोगिता खेल्नुभन्दा अगाडि गरिएका 10-15 दिनका क्याम्पले नेपालको ओडिआई क्रिकेट धान्दैन, नेपाल टेस्ट राष्ट्र बन्ने बाटोमा जाँदैन। हामी कमजोर तयारी गरिरहेका छौँ, हाम्रो तयारी पुगिरहेको छैन। तयारी पुरा नगर्ने काम क्यानले गरिरहेको छ, हामी गाली गरिरहेका छौँ खेलाडीलाई। यिनै खेलाडी हुन्, यिनले शतक प्रहार गरेका छन्, यिनै खेलाडी हुन् लगातार खेलिरहेका छन्, T20मा पनि खेलिरहेका छन्, ओडिआईमा पनि खेलिरहेका छन्। अब नेपालले ओडिआईमा केही राम्रो गर्ने हो भने T20 र ओडिआईको टिम फरक हुनुपर्छ, खेलाडी फरक हुनुपर्छ। तपाईँले टेस्ट नेसनका विभिन्न टिमहरू हेर्नुभयो भने T20मा छुट्टै टिम रहेको छ, ओडिआईमा छुट्टै टिम रहन्छ र टेस्ट खेलको लागि छुट्टै टिमहरू बनाइरहेका छन्। तर हामी यही 30 जना खेलाडी वरिपरि घुमेर टेस्ट राष्ट्र बन्ने सपना देखिरहेका छौँ, ओडिआई बचाउँछु भनेर वक्तव्यबाजी गरिरहेका छौँ। के यो सम्भव होला? यो सम्भव छैन। यही तयारीले, यो कमजोर तयारीले यो सम्भव रहेको देखिँदैन। हामी कहिलेकाहीँ कोचलाई दोष दिन्छौँ, हामी खेलाडीलाई दोष दिन्छौँ र हामी सामान्यतया भन्ने गर्छौँ 30 जना खेलाडी वरिपरि मात्रै नेपाली क्रिकेट घुमिरह्यो भनेर। उत्पादनै भएको छैन अनि घुम्दैन त। र पिएम कपमा राम्रो प्रदर्शन गरेका खेलाडीहरूलाई राष्ट्रिय टिममा राखिँदैन। किन राखिँदैन? कि उनीहरूसँग अनुभवको कमी छ। करण केसी र सोमपाल कामीको उदाहरण लिउँ यहाँनिर। उनीहरू दुवै पिएम कपमा तल रहे विकेट निकाल्ने मामलामा, तर उनीहरू नेसनल टिममा पुगे। कुनै पनि खेलाडी अब म अनुभव छ र म अब टोलीमा पर्छु भनेर सुरक्षित महसुस गर्नुपर्ने चाहिँ हुँदैन। जसले राम्रो प्रदर्शन गर्छ तिनै खेलाडी नै टोलीमा पर्ने व्यवस्था हुनुपर्छ र त्यसको लागि केही हदसम्म सही हो, अनुभव जसको छ त्यसलाई टिममा राख्ने गरिन्छ। तर T20मा त चेन्ज गर्न सकिन्छ नि, T20का सिरिजहरूमा चेन्ज गर्न सकिन्छ, T20का फ्रेन्डली प्रतियोगिताहरूमा खेलाडी परिवर्तन गर्न सकिन्छ। र जबसम्म तपाईँ बढीभन्दा बढी म्याच दिनुहुन्न उनीहरूसँग अनुभव कहाँबाट आउँछ? के सधैँ अब यही टिमले, यही मौजुदा टिमले नै नेपाली क्रिकेटमा खेलिरहने हो? कि नेपालले अब अरू खेलाडी उत्पादन गर्न सक्दैन? यस हिसाबले पनि यहाँ कमजोर तयारी भइरहेको छ। यो कमजोर तयारीले खेलाडीहरू दबावमा रहेका छन्, कप्तान दबावमा रहेका छन्, हामी आफै पनि दबावमा रहेका छौँ। हिजो मैले पोस्ट म्याच एनालाइसिस बनाउने क्रममा युएसएसँगको म्याच हुनुपर्ने म युए बोलिरहेको थिएँ, म पनि आफै दबावमा थिएँ।
हिजो कप्तान टसको बेलामा आएका थिए। टसको बेलामा टस कमेन्टेटरले सोधे कि तपाईँले टिममा परिवर्तन गर्नुभएको छ? र कप्तान रोहित पौडेलले भने हो, परिवर्तन गरेका छौँ। उनले सोधे को परिवर्तन गर्नुभएको छ? रोहित भन्छन् मैले नाम त बिर्सेँ, नाम बिर्सेँ। 14 सदस्यीय टोली लिएर बसेको छ टिम दुबईमा, युएईमा, र उनले आफ्नो साथीको नाम बिर्से। उनी बिर्सिरहने खेलाडी होइनन्, उनी दबावमा थिए, त्यो प्रश्न देखिन्थ्यो। सोमपाल कामीको ठाउँमा नन्दन यादवले प्लेइङ इलेभेनमा स्थान बनाएका थिए। उनले सोमपाल कामीको नाम पनि बिर्से, उनले नन्दन यादवको नाम पनि बिर्से। नेपालको नेसनल टिमले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहँदा यदि कोही त्यहाँ नराम्रो प्रदर्शन गर्छ भने यहाँ ब्याकअप खेलाडी चाहिएन, यहाँ त ब्याकअप खेलाडी नै हुँदैन। यी सबै खेलाडीहरू एकै ठाउँमा प्रदर्शन गर्छन्, त्यही आधारमा उनी ड्रप गर्छन् र अन्य खेलाडीले प्रदर्शन नगरेपछि त्यही आधारमा, त्यहाँ कुनै पनि आधार हुँदैन, त्यसै उनीहरू टोलीमा पर्छन्। र अर्को गेममा प्रदर्शन नगरेको अवस्थामा ड्रप गर्नुपर्ने अवस्था रहन्छ, ड्रप गर्नुपर्ने मनमा डर रहन्छ, त्यो डरले पनि केही खेलाडीहरू प्रदर्शन गर्न सक्दैनन्। र केही खेलाडीहरू हामी नै हो पर्ने भन्छन्, उनीहरूसँग अनुभवको कमी छ, म्याच छैन, म्याच नभएपछि उनीहरूले पनि आफूले चाहे जस्तो प्रदर्शन गर्न सक्दैनन्। हामीले कमजोर तयारी गरिरहेका छौँ। यो प्रश्न बारम्बार नेपाली क्रिकेटमा आउनेछ। यो प्रश्न बारम्बार नेपाली क्रिकेटमा आउन जरुरी पनि छ। नेपालले ओडिआईमा लगातार खेलिरहने हो, लगातार ओडिआई स्टाटस बनाइरहने हो र आइसिसीलाई हामी एसोसिएट देशका नम्बर 1 टिम हौँ भनेर देखाउने हो भने यो घरेलु क्रिकेटको संरचनाले त्यो दावा गर्ने तपाईँलाई हक दिँदैन। यही अवस्थामा घरेलु क्रिकेटको संरचना नेपालले परिवर्तन गरेन भने आगामी 10 वर्षपछि त पनि तपाईँ यो मेरो भिडियो हेर्नुभयो भने नेपाल फेरि यही वक्तव्यबाजीमा हुनेछ, फेरि भन्नेछ हामी केही वर्षमा टेस्ट नेसन बन्नेछौँ। किनकि मैले देखिरहेको छु, म 2000बाट नेपाली क्रिकेटलाई फलो गरिरहेको छु। 2014 पछि यी हरेक वर्षमा नयाँ परिवर्तन भएपछि र दुईवटा म्याच जितेपछि, T20को म्याच जितेपछि हामी यहाँ वक्तव्य दिन्छौँ र हामी एक्सपेक्ट गर्छौँ कि नेपाल अब टेस्ट नेसन गर्ने बाटोमा छ। हाउ, कसरी, किन बोल्नुहुन्छ यस्तो कुराहरू? जबसम्म तपाईँहरूले क्यानको साथीहरूले घरेलु क्रिकेटमा संरचना परिवर्तन गर्नुहुन्न, मल्टिपल डे क्रिकेट, यो कुरा अन्य कुरा छोड्नुहोस्, मल्टिपल डे क्रिकेटको लागि 4 महिना यहाँ खेल हुन जरुरी रहेको छ। पिएम कपलाई बरु तपाईँ घटाउन सक्नुहुन्छ, जसरी छ त्यसरी नै राख्न सक्नुहुन्छ। यदि मल्टिपल डेको खेलहरू लगातार 4 महिनासम्म भइरह्यो भने हामीलाई कपी क्याट गर्न सजिलो भएको अवस्थाले, मैले तपाईँलाई बुझाउन सजिलो भएको अवस्थाले रणजी ट्रफी जस्तै प्रतियोगिता नेपालले आयोजना नगरेको खण्डमा त्यो अफगानिस्तानमा पनि छ, त्यो आयरल्यान्डमा पनि छ, त्यो स्कटल्यान्डले पनि गरिरहेको छ, त्यो नेदरल्यान्डले पनि गरिरहेको छ। युएले आफूभन्दा बलिया प्रतिद्वन्द्वीहरूसँग लगातार ओडिआई सिरिज खेलिरहेको छ र टोलीमा व्यापक परिवर्तन पनि गरिरहेको छ। ओडिआई खेल्न सक्ने क्षमता भएका खेलाडीलाई मात्रै टोलीमा राखेको छ। एउटा उदाहरण दिन्छु, मोहम्मद वसिम कप्तान रहेका छन् T20का, तर उनी ओडिआई टिममा खेल्छन् छैटौँ या सातौँ नम्बरमा। राहुल चोपडा जो कप्तान हुन् युएका, उनी T20मा कप्तान छैनन्, उनी नियमित सदस्य मात्र रहेका छन्। त्यो सोचको साथ, त्यो योजनाको साथ नेपालले अब आफ्नो घरेलु क्रिकेटको संरचना परिवर्तन गर्नुपर्नेछ। हामी अगाडि बढ्ने हो भने हाम्रो तयारी पुगेको छैन। कसैलाई गाली नगरौँ, प्रदर्शन यस्तो गर्न सकेनन् भनेर खेलाडीहरूलाई गाली नगरौँ, कृपया गाली नगरौँ। यो गालीको हकदार म मान्छु, मान्नुपर्छ, लिनुपर्छ। राम्रो हुँदाखेरि क्यानले लिन्छ, हामीले गर्दा राम्रो भएको भनेर लिन्छ भने नराम्रो हुँदा पनि त्यसको जस अपजस दुवै क्यानले लिन सक्नुपर्छ। र नेपाली क्रिकेटलाई अगाडि लाने हो भने, टेस्ट नेसन बनाउने हो भने, ओडिआईमा निरन्तर राम्रो प्रदर्शनमा अपेक्षा गर्ने हो भने हाम्रो तयारी पुगेको छैन, हाम्रो तयारी पुगेकै छैन। अन्य एसोसिएट देशभन्दा हामी निकै कमजोर तयारी गरिरहेका छौँ। अहिलेसम्म हामी खेलाडीको बलमा मात्रै खेल जितिरहेका छौँ। खेलाडीहरू मेसिन होइनन्, उनीहरूलाई अनुभव चाहिन्छ, उनीहरूलाई एक्सपोजर चाहिन्छ, विशेष गरी लगातार क्रिकेट खेलिरहने त्यो वातावरण चाहिन्छ। कम्तीमा 4 महिना नेपालमा मल्टिपल डे क्रिकेट भयो भने, 3 दिवसीय, 2 दिवसीय, 4 दिवसीय क्रिकेट भयो भने लिस्ट एका गेमहरू लगातार नेपालले खेलिरह्यो भने, फर्स्ट क्लास क्रिकेट नेपालले लगातार खेलिरह्यो भने खेलाडीहरू उत्पादन हुनेछन्। कोही नराम्रो गरेको अवस्थामा पनि अर्को फेरि खेलाडी जानेछ र ड्रप भएको खेलाडीले फेरि आएर घरेलु प्रतियोगितामा खेल्नेछ। त्यसरी नेपाल क्रिकेट बलियो हुनेछ, त्यसरी तयारी पुग्नेछ। नेपालले CWC लिगमा लगातार राम्रो प्रदर्शन गर्ने अपेक्षा गर्ने हो भने नेपालले आगामी क्यालेन्डरबाट भनौँ NPL सकिने बित्तिकै नेपालले अब घरेलु क्रिकेटको संरचना परिवर्तन गर्नुपर्ने हुन्छ र मल्टिपल डेमा अभ्यस्त गराउनु पर्ने हुन्छ। नमस्कार।